हामी तुइन खोला पहिरोबाट प्रत्यक्ष रूपमा प्रसारण गरिराखेका छौँ र अहिले ठुलो मात्रामा पहिरो खसेको छ। आज काठमाडौँको फुलपातीको दिन र फुलपातीको दिन पुनः यो तुइन खोलामा पहिरो खसेको छ र मिनिमम पनि 2-3 घन्टा, अब थप पहिरो नखसे मिनिमम पनि 2-3 घन्टा अझै यो खोल्नको लागि चाहिँ लाग्नेछ। वान वे चाहिँ अलिक छिटो खुल्ला, तर दुईतर्फी नै खोल्ने हो भने 2-3 घन्टा लाग्न सक्छ। तपाईँ यो बाटो हुँदै यात्रा गर्दै हुनुहुन्छ भने प्लिज वैकल्पिक मार्गको प्रयोग गर्नुहोला। फोहोर हटाउनको लागि स्काभेटरहरू तयारी हालतमा राखिएको छ, तर माथिबाट बिस्तारै बिस्तारै थोरै थोरै पहिरो खसिराखेको छ।
टिकटक हाल्नै हतार छ।
हामी मुग्लिन नारायणगढ सडक खण्डको तुइन खोलाबाट प्रत्यक्ष रूपमा तपाईँलाई भिडियो देखाइराखेका छौँ र तुइन खोलामा फेरि एकपटक पहिरो खसेको छ र त्यति ठुलो त छैन, तैपनि फाल्नको लागि केही समय भने पक्कै लाग्नेछ।
गाडी नि खर्कियो, अब के गर्ने भयो यो त।
बेलुकासम्म खुल्छ कि खुल्दैन फेरि चाँडो आउँदैन, झऱ्यो त अब गर्ने के त, के राम्रो हुन्छ। सोधेको हो, भनिरहेको भनेको के गर्ने त के गर्ने?
दसैँको लागि घर हिँडेका यात्रुहरू बेसलीमा परेका छन्।
खै त अब भनिदिने गरिदिने त नेपाल सरकारले होइन न त्यति रोकेर जामको मात्रै गर्ने।
हामी मुग्लिनबाट प्रत्यक्ष रूपमा यो जानकारी गराइराखेका छौँ तुइन खोला पुलबाट र अहिले ठुलो मात्रामा पहिरो खसेको छ। अलिअलि थोरै थोरै मात्रै खस्ने गरेको थियो र अहिले भने अलिकति ठुलै मात्रामा खसेको छ र मेसिनहरू हटाउनको लागि तयारी हालतमा छ, अवस्थामा छ। थप पहिरो माथिबाट खसिराखेको छ। माथिबाट पहिरो खसिराखेको कारणले गर्दाखेरि अहिले कुनै पनि मेसिनले काम गर्न सकिराखेको छैन।
ल ल ल हुन्छ ल। म यता मुग्लिनतिर छु अहिले त। ल ल।